कहाँ हो बाबु तिम्रो घर भन्दाखेरि मैले मेरो तारुका हो भन्यो भने गोरु जुधाउने ठाउँ हो भनेर मलाई चिन्छ।
मैले गोरु जुधाउनु सुरु गरेर 40 सालबाट।
कडा प्रतिस्पर्धा सुरु भइसकेको छ।
गर्ने त भन्ने अरे गोरु जुधाएर देखाउने भनेर त्यति बधाई राजाले गोरु जुधाएर देखाएर सर त्यो सालबाट सुरु भयो भनौँ न।
धादिङको धौले गोरु, त्यसै गरी तारानाथ अधिकारी तारकेश्वर 2को तारे गोरु मैदान प्रवेश गराइदिनु होला।
अनि यसले अब एक दुई सालभन्दा टिक्दैन यो। अब बुढो भइसक्यो यो, अब धेरै साल जुधिसकेको कुरो हो यो।
अब केही समय यी दुई गोरुहरूले हामीलाई भरपुर मनोरञ्जन प्रदान गर्नेछन्।
टप चाहिँ होइन, टप चाहिँ अर्को हो, त्यसमा चाहिँ जुन्नी चाहिँ गोरु हो। यो जितेछ, जम्मै जितेर आइरह जित्यो, सिनियरलाई जितेछ। 3 वर्ष भयो, 5 ताल जितिस्यो, 5-6 ताल जितिस्यो।
पहिला ठाउँ ठाउँमा जुधाउँथ्यो गोरु, त्यो 40 सालमा जुधाउँदा चाहिँ ठाउँ ठाउँमा जुधाउँथ्यो गोरु।
अहिलेसम्म प्रतियोगितामा कयौँ ठाउँमा जितेर आइसकेको छ, हारेको भन्ने छैन। अब आज प्रतिस्पर्धा गर्दाखेरि खेल मैदानमा नगइकन हार जित थाहा हुँदैन, आजसम्म चाहिँ हारे भन्ने छैन।
बाँसीगुडाको काले गोरु, गङ्गालाल श्रेष्ठको गोरुहरू अब मैदान प्रवेश गर्नुहुनेछ।
गोरुहरूको बीचमा कडा प्रतिस्पर्धा सुरु भइसकेको छ।
गरेको छ र पहिला हेरी चाहिँ मान्छेको आवत जावत चाहिँ कम भएको हो।
मान्छेहरू पोहोर घाइते त भयो, यही समितिहरूले बेहोर्दै दियो। गोरु भाग्ने क्रममा चाहिँ अपाङ्गहरू भयो। गोरुलाई चाहिँ त्यस्तो बाखाइन सर, बाखाइन। यो चाहिँ अहिले 2 वर्ष 3 वर्ष हुन्छ यसले। यो गोरु त होइन, मैले गोरु जुधाउने सुरु गरेर चाहिँ 40 सालबाट।
यिनीहरूले नि ट्रेनिङ दिन्छ। यसले।